भूमिकाको बिहे आँटियो अरे, गाउँबाट भाइले फोन गरेको थियो, अब जान त पर्यो, तिमी जाने कि म जाने भनेर भुवनले आफ्नी श्रीमती श्रेयालाई भन्छन्। त्यसो भएपछि श्रेयाले भन्छन्, तिमी नै जाऊ, म जान्न, यहाँ बाबु छ, बहिनी छ, अनि तिमीले तिनीहरूको स्याहार सुसार नि गर्दैनौ भनेर उनले भन्छन्। अनि त्यसो भएपछि भाइको चित्त पनि नदुखाए, बुहारीलाई पनि दुर्व्यवहार नगरे, ठिक छ नि म जान्छु, अब त तिमी बुझ्ने भएकी छौ भनेर उनले आफ्नो श्रीमतीलाई भन्छन्। अब ल त्यसो हो भने ल जाऊ जाऊ माथि जाऊ र भूपेन्द्रलाई भोक लाग्यो होला, खाजा बनाएर देऊ भनेर श्रीमतीलाई किचनतिर पठाउँछन् र उनी किचनमा गएर अनि भूपेन्द्रहरू सुतेको रुमतिर पनि हेर्छिन् र त्यो रुम चाहिँ खाली हुन्छ र उनी तल आउँछिन् र हेर्नु त भूपेन्द्र त छैनन् त भनेर उनले आफ्नो श्रीमानलाई भन्छिन्। त्यसरी भनिराख्दा भूपेन्द्रले पत्याउनन्, कहाँ गयो होलान् भुन्टीले मलाई केही खबरै नगरिकन त त्यस्तो बिरामी भाइलाई लिएर कता गयो होलिन् त भन्छन् कि तिम्रो यो दिनरातको कचकच सुनेर भुन्टीले खबरै नगरिकन भूपेन्द्रलाई लिएर हिँडेकी त होइनन् भनेर पनि भन्छन् र दुवैजना कता गयो होलान् त यिनीहरू भन्दै मन मन चिन्ता गरिरहेका हुन्छन्, यताउति हेर्छन् तर कहीँ पनि देख्दैनन्। भुन्टीले भने आफ्ना श्रीमानलाई घाममा हिँडाउँछु डुलाउँछु भनेर बाटोमा निकालेकी छन्। यसरी श्रेयाले अहिले त भुवनले भनेपछि भुन्टीलाई आफ्ना दियोर बाबुलाई राम्ररी हेर्छु भनेर कमिटमेन्ट नि गरिरहेकी छिन्। र उनले मैले खाजा बनाउँछु तिमीले लर देऊ है भनेकी थिइन्। कस्ता कुरा गरेकी हौ तिमीले, तिमीले खाजा बनाउने, खाजा तिमीले बनाएपछि तिमीले लर देऊ न, मैले किन लर दिनु पर्यो, उसै त तिमी म बुहारीको नजिक गएको तिमीलाई मन पनि पर्दैन भनेर उनले भन्छन्। हुन्छ हुन्छ त्यसो भए मैले लर दिन्छु भनेर श्रेया त्यहाँबाट खाजा बनाउन भनेर निस्किरहेकी हुन्छन्। माथि आउँदा भने भुन्टी र भूपेन्द्र बाहिर गइरहेका हुन्छन्। अहिले यस सिरियलमा पनि श्रेया आफ्ना बाउआमा आएपछि आमाले साथ सपोर्ट गरे पनि छोरो बाउले भने यस्तो गल्ती गर्न हुँदैन, मिल्नुपर्छ छोरी भनिसकेपछि अहिले भुवन र श्रेया भने मिलिरहेका छन्, राम्रो देखिएको छ, घर परिवार सुन्दर भएको छ। अब पक्कै पनि बुवाआमा गएपछि पनि श्रेया पक्कै यसरी नै मिलेर बस्लिन् र घरमा पक्कै पनि झगडा हुने छैन। यसरी भुवन र श्रेया मिलेर बसेको देख्न हजुरहरू को कोलाई मन छ पक्कै पनि कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।